Very good morning, my brothers and sisters. Greetings you all in the sweet name of our Lord Jesus Christ. सम्पूर्ण प्रिय श्रोताहरूमा क्रिस्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी परमेश्वरको वचन सुन्नेछौँ। आजको वचनको शीर्षक छ, परमेश्वरले तपाईको हृदयको चाहना जान्नुहुन्छ। परमेश्वरले तपाईको हृदयको चाहना जान्नुहुन्छ। God knows the desires of your heart. My friends, today we are going to be meditating on the promise verse, which is in Proverbs chapter 10, verse 24. It says, "The desire of the righteous shall be granted." The desires of the righteous shall be granted. Yes, my friends, whatever you desire, God will grant it you today. आज हामी हितोपदेश 10 अध्याय 24 पदबाट मनन गर्नेछौँ, जसमा यसरी लेखिएको छ, धर्मीले चाहेको कुरा मन्जुर गरिनेछ। धर्मीले चाहेको कुरा मन्जुर गरिनेछ। त्यसो भए ती मानिसहरू को हुन् जसलाई परमेश्वरले धर्मी भन्नुहुन्छ? ती व्यक्तिहरू जसले हरेक दिन परमेश्वरको वचनलाई पढ्छ र धेरैभन्दा धेरै समय उहाँसँग बिताउँछ। हामी जति धेरै बाइबल पढ्छ, उहाँले हामीलाई सबै कुरा सिकाउनुहुन्छ। उहाँको वचनद्वारा कि हाम्रो जीवन कसरी जिउने र हरेक परिस्थितिको सामना कसरी गर्ने भनेर। त्यति मात्र नभएर उहाँले उहाँका गुप्त र रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। धर्मी ती व्यक्तिहरू हुन् जो निरन्तर प्रार्थना गर्दछन्। प्रार्थना गर्नु चाहिँ एकजना मानिस बोल्नु मात्र होइन, तर आफ्नो मित्रसँग बोल्नु जस्तो हो, जसले हामीलाई उहाँका कुराहरू प्रकट गर्नुहुन्छ। हामी बाइबलबाट पाउँछौँ, रोमी 8 अध्याय 27 पदमा लेखिएको छ कि पवित्र आत्माले परमेश्वरको इच्छा अनुसार परमेश्वरका मानिसहरूका निम्ति बिन्ती प्रार्थना गर्नुहुन्छ। मेरो प्रिय मित्रहरू, जब हामी प्रार्थना गर्छौँ, पवित्र आत्माले हामीलाई परमेश्वरको इच्छा अनुसार प्रार्थना मद्दत गर्नुहुन्छ। जब हामी निरन्तर बाइबल पढ्छौँ र प्रार्थनामा बस्छौँ भने उहाँकै महिमा हाम्रो जीवनबाट होस् भनेर असल इच्छाहरूले हामीलाई भर्नुहुन्छ। भजन सङ्ग्रह 62 अध्याय 5 पदमा यसरी सिकाउँछ कि हामीले केवल सबै कुरा उहाँ नै राख्नुपर्छ र हाम्रो आशा र भरोसा उनै हुनुहुन्छ। अब निरन्तर बाइबल पढ्ने अनि प्रार्थना गर्ने, प्रार्थना गरौँ ताकि उहाँको इच्छा अनुसारको प्रार्थना हामी गर्न सकौँ भनेर। यशैया 65 अध्याय 24 पदले यसरी भन्छ, तिनीहरूले बिन्ती गर्न अघि नै म जवाब दिनेछु र तिनीहरू बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। आफ्नो भलाइ र परमेश्वरको इच्छा पुरा गर्न सधैँ प्रार्थना गरौँ परमेश्वरको महिमाको लागि। आमेन। परमेश्वरले तपाईलाई यो छोटो वचनद्वारा आशिष दिनुभएको होस् र हरेक दिन उहाँको प्रेम र कृपालाई अनुभव गर्नलाई र मद्दत गर्नुहोस्।
परमेश्वर तपाईहरूलाई आशिष दिनुभएको होस्। God bless you all. Have a nice day ahead.